श्याम घिमिरे, दीपक खड्का लगायतका धेरै मान्छेहरू परपर परपर गर्दै हुनुहुन्छ नि, त्यो बन्द गर्न भन्ने।
आफ्नो लिने ढिपी गरेर आफ्नै गोरुको 12 टक्का भनेर बस्ने आदरणीय नेतृत्वगणहरूलाई तुरुन्त आफ्नो मानसिकता परिवर्तन गरी
जो कार्यकर्ताले टुलु टुलु हेरिरहन्छ त्यो कि दास हुन्छ कि चरम अवसरवाद हुन्छ।
सहमति त अन्तसम्म सहमति खोज्नुपर्छ, मेरो सुझाव पनि।
भोलि उहाँ हाम्रो प्रपर्टीको रूपमा शेरबहादुर देउवाको नाम भजेर पनि त भोट माग्ने दिन आओस् न।
कारबाही चाहिँ हामीले उहाँहरूलाई गर्छौँ, विधि नमानेकाले बहुमतले गर्छ। उहाँहरू चाहिँ केन्द्रीय समिति मात्रै बस्नुहुन्छ, त्यो 20-40 जना, हामी चाहिँ 2488 जना छौँ, अझै बढेको छ। त्यही अब 2488ले कारबाही गर्ने ठुलो हो कि त्यो 167ले गर्ने हो, कुन कारबाही ठुलो हो? त्यही कारबाही एउटा हामीले गर्छौँ, अर्को जनताले गर्छ। चुनावमा अहिले भुक्नेहरू गरेर देखाउनु त, अहिले हामीले ठिक बाटो लिएर आयौँ, हामी ठिक काम गरेर आयौँ भनेर श्याम घिमिरे, दीपक खड्का लगायतका धेरै मान्छेहरू परपर परपर गर्दै हुनुहुन्छ नि, त्यो बन्द गर्न भन्ने। तपाईँहरू मार्फतमा भन्छु, मुख बन्द गर्नुहोस्, वातावरण नबिगार्नुहोस्, जनतामा जानुपर्छ, जनताले कसरी कारबाही गर्छ देखिहाल्नुहुन्छ एक महिनामा। त्यस हुनाले कारबाही उहाँहरूले गर्ने होइन, हामीले गर्ने हो, अब जनताले गर्ने हो। अब गरिसकेन, समाजमा इज्जत गइसक्यो, नाम गइसक्यो, काङ्ग्रेस पार्टीलाई एकीकृत गर्न पनि सक्नु भएन, राम्रो शासन चलाउन सक्नु भएन, योभन्दा ठुलो कारबाही के हुन्छ भन्नुहोस् त मलाई।
उता वार्ता चलिरहेको छ, यता महाधिवेशन अगाडि बढिरहेको छ, न वार्ता टुङ्गिएको छ न यताको प्रक्रिया अगाडि बढिरहेको भन्ने सुनिन्छ। के अन्यलमा परेको हो विशेष महाधिवेशन?
होइन, यो वार्ता सफल होस् भन्ने सबैको कामना भएर सबै वेटिङमा हो कि होइन, अन्यलता होइन। वार्ता सब कसैलाई पनि अप्रिय होस् भन्ने लागेको छैन। त्यसकारण दुवै पक्ष हदैसम्म, खास गरेर अब भनौँ न परिवर्तनकारी होइन पक्ष त हदैसम्म लचिलो भएर होइन एकढिक्का भएर लैजानुपर्छ, सशक्त बलियो काङ्ग्रेस बनाउनुपर्छ भनेर वार्तामा लागिरहनु भएको छ। मलाई लाग्छ सम्भव छ।
अझै पनि सहमति खोज्दै हुनुहुन्छ तपाईँहरू?
सहमति त अन्तसम्म सहमति खोज्नुपर्छ, मेरो सुझाव पनि होइन, रिक्वेस्ट पनि सबैलाई छ र वार्ता टोलीलाई पनि हामीले इन्डिभिजुअली पनि सामूहिक रूपमा पनि भनिरहेको छौँ।
होइन, उम्मेदवारी दर्ता भएर निर्वाचनतर्फ उन्मुख भइसक्यो, अनि अझै पनि के सहमति?
होइन, उम्मेदवारी दर्ता भने वार्ताको त अन्तिम क्षणसम्म वार्ता हुन्छ। दुई कमिटी भएर प्याचअप भएर पनि होइन एकीकरण भएको त छ नि, सँगसँगै विभिन्न घटनाक्रम होला नि त होइन। त्यसकारण यो एउटा प्रक्रिया हो कि अन्यलतामा यो महाधिवेशन प्रतिनिधि धेरै लामो समय बस्ने भनौँ न यो 5 दिन लम्बिसक्यो, त्यो अब यो यहाँ यताको प्रक्रिया पनि सँगसँगै साइमल्टेनियसली जाने कारण के हो भने वार्ताका लागि होइन अझ सहजीकरण होस् भनेर यो अगाडि बढेको जस्तो लाग्छ।
यहाँको उम्मेदवारी चाहिँ केसमा हाल्नुभयो?
होइन, म उम्मेदवार छैन, म चाहिँ यो म महाधिवेशनमा सहभागी मात्रै।
हुनुहुन्न उम्मेदवार। के होला त अब काङ्ग्रेस चाहिँ फुट्यो भन्दा केही फरक पर्छ पर्दैन? अब के हुन्छ?
अब फुट्यो भन्दा हुन्छ।
होइन, काङ्ग्रेस फुट्यो भन्दा अहिले नै तपाईँले भन्नु हतार हुन्छ, तपाईँले अब हाइलाइट न्युज लेख्नु पर्दा लेखे हुन्छ भने हुन्छ, तर अहिले नै काङ्ग्रेस फुट्यो भन्नु तपाईँहरूको लागि पनि अलिकति हतारै हुन्छ।
अनि सभापति देउवा त सक्रिय राजनीतिबाट अलग हुन चाहनु भएको छैन नि त।
अनि एउटा युवा काङ्ग्रेस र एउटा बुढो काङ्ग्रेस छुट्यो भन्दा
होइन, सक्रिय भनेको अब इन्डिभिजुअली अब सांसद लड्ने कुरा उहाँको इन्डिभिजुअल कुरा हो जस्तो लागेको छ, तर अब आउने आसन्न प्रतिनिधि सभामा प्रत्यक्ष टिकटमा उहाँको चाहिँ भनौँ न हस्तक्षेप नहुने र अन्य कार्यवाहक सभापति मार्फत अगाडि बढ्ने कुरामा एक खालको वार्ता भइराखेको छ। मलाई लाग्छ यसले अब राम्रै निर्णय दिन्छ भन्ने लागेको छ। अब
जस्तो संवाद चलिरहेको छ, वार्ता टुङ्गिएको छैन, सहमति जुटेको छैन।
होइन पटक होइन, वार्ता त धेरै दिनदेखि चलिरहेछ, हुन्छ फेरि ब्रेक हुन्छ, सरसल्लाह आफ्नो टिममा सरसल्लाह साथीहरूले गर्नुहुन्छ, सुझाव लिनुहुन्छ, त्यसपछि अगाडि बढेको छ। सबैले चाहिँ सेफ ल्यान्डिङ खोजेको छ, किन भनेपछि यदि परिवर्तनलाई आत्मसात गर्ने होइन भने नेपाली काङ्ग्रेसको बुरा हाल हुन्छ। यतै
सहमति भएन भने तपाईँहरू निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्नुहुन्छ होइन?
अब सहमति भएन भनेपछि त प्रक्रिया अगाडि बढिसकेको अवस्था हो।
निर्वाचन हुन्छ कि सर्वसम्मति हुन्छ?
अब यो त अब नेताहरूले एक खालको वातावरण बनाउनुहुन्छ होला होइन, भिन्न परिस्थितिमा सर्वसम्मतकै वातावरण बढी हुन्छ कि भन्ने लागेको छ।
हामी महामन्त्रीज्यू र उहाँको टिमलाई हामी हाम्रो काँधमा बोकेर यो देशमा अब काङ्ग्रेसमय देश बनाउने अभियानमा छौँ। सकेसम्म मलाई लाग्छ यहाँभित्र हाम्रो सहमति हुन्छ, हामी निर्वाचन गर्दैनौँ र सर्वसम्मति रूपमा यहाँ कार्यसमिति चयन हुन्छ। यो कार्य समिति चयन हुने प्रक्रियामा जानुभन्दा अगाडि आफ्नो लिने ढिपी गरेर आफ्नै गोरुको 12 टक्का भनेर बस्ने आदरणीय नेतृत्वगणहरूलाई तुरुन्त आफ्नो मानसिकता परिवर्तन गरी देश र जनताको मागमा समाहित हुन पनि म पुनः अनुरोध गर्न चाहन्छु।
हामी बुढाले त भनेको छौँ भने तपाईँहरू त युवा हो, तपाईँलाई त युवै चाहिएला नि। त्यस कारणले युवाको नेतृत्व निश्चित छ।
भनेपछि गगन थापा विकल्प छैन अहिले।
हाललाई छैन, हाललाई छैन।
गगन थापाको सबभन्दा मन परेको के तपाईँलाई र सभापति हुनुपर्छ भन्ने?
उहाँको नीति कार्यक्रम परिमार्जित हामीले खोजेको त्यही हो। तपाईँ मानिलिनुहोस्, उहाँ स्वास्थ्य मन्त्री हुँदा 1 लाखसम्म बिमाको ल्याउनु भयो, फर्स्ट स्वास्थ्य मन्त्री भएको हो नि त। तपाईँले एउटा नयाँ कार्यक्रम त ल्याउनु भयो त, त्यो सुविधा तपाईँले पनि पाउनु भएको त। तपाईँ 3500 रुपियाँ तिरेर त नि 1 लाख रुपियाँ सुविधा पाउनु भयो, त्यो नराम्रो हो र? त्यो त सुरुवातको कुरा त राम्रो हो नि। उहाँले पनि त्यही गरेर जानु होला, त्यसलाई परिवर्तन गर्नु होला, पार्टीलाई परिवर्तन गर्नु होला।
भनेपछि प्रधानमन्त्री बनेको देख्न चाहनुहुन्छ गगन थापालाई?
प्रधानमन्त्री भन्ने कुरो आज गगन होला, भोलि अर्को होला, त्यसमा दुईमा छैन। तर हाललाई उनीभन्दा विकल्प मान्छे छैन।
पार्टी फुट्यो होइन अब त?
पार्टी फुटे फुट्दैन, पार्टी कसरी फुट्छ?
अब
बहुमत हामीसँग छ, सहमत त हुँदैन।
सहमति हुन सकेको छैन।
सहमति आउँछ नआए आउँदैन, अल्पमत त परिसक्नुभयो उहाँहरू। र
तपाईँहरू अल्पमत पर्नुभयो त पार्टी फुटाएर अर्कोमा जानु भन्न खोज्नु भयो तपाईँले?
हामी होइन, त्यो कुरा हुन सक्दैन। हामी नै बहुमत छौँ त, कसरी 64% चाहिँ नि हामीसँग छ। त्यो बहुमत नभएर अरू हुनेमा बहुमत हुन्छ? त्यो त हुँदैन। त्यो सर्वोच्च निकाय हो महाधिवेशन भनेको, सर्वोच्च निकायले गरेको निर्णय जो कोहीले मान्नुपर्छ भन्ने विधानमा लेखिन्छ नि त।
त्यो वार्ता भएको भएछ, 4-5 चोटि वार्ता भइसक्यो।
वार्ता त स्वाभाविक कुरा हो, वार्ता हुन्छ, मिल्छ, मिलौँ, आऊ गरौँ, ठिक छ त्यो कुरा होइन। तर हुँदै भएन भने त के गर्ने भन्दा त छँदैछ त, निर्णय अदालत त छ त, हाम्रो पार्टीको अदालत छ त, त्यो अदालतले निर्णय गरिहाल्छ त। नम्बर 1। नम्बर 2, अब म तपाईँको जवाफ दिनुभन्दा पहिले के भन्छु भने बीपी कोइराला कार्यकर्ता बीपीले के भन्नुहुन्थ्यो भने रे है फेरि जुन कार्यकर्ताले जुन नेताले जो गल्ती गर्छ, जो कार्यकर्ताले टुलु टुलु हेरिरहन्छ, त्यो कि दास हुन्छ कि चरम अवसरवाद हुन्छ। सच्चा कुरा जुन कार्यकर्ताले बोल्छ त्यो नै पार्टीको इमान्दारी कार्यकर्ता हुन्छ भनेर बीपीले भन्नुभएको थियो अरे। म त्यही सच्चा कार्यकर्ता हुँ, म सत्य कुरा बोल्छु। र यो नेपाली कङ्ग्रेसको अहिले पार्टी सभापति शेरबहादुरजी 5-5 पल्ट प्रधानमन्त्री भइसक्नुभयो। प्रगति के भयो त देशलाई? त्यसको प्रगति के भयो? केही त हुन सकेन। र फेरि सातौँपल्ट छौँपल्ट प्रधानमन्त्री हुन्छ गर्नुहुन्छ कि? 85-83 वर्ष पुगेका मान्छेको त अब सेन्स त लेस हुँदै जान्छ, उहाँले कामै गर्न सक्नुहुन्न र पार्टीमा पनि सक्नुहुन्न। अब तपाईँहरू जस्तो युवा खोजिसक्यो देशले, त्यसलाई त
उहाँले त सभापति पो बन्न रोकेको छ त, म त संसदीय दलको चुनाव लडेर प्रधानमन्त्री बन्न त कसले रोकेको छ र भन्नुहुन्छ अरे।
त्यसरी पाइन्छ? आउनु पऱ्यो नि, अब प्रधानमन्त्री हुन त बहुमत आउनु पर्ला नि, त्यसै प्रधानमन्त्री हुन पाइँदैन होला नि, जनताले मत दिनु पर्ला नि त काङ्ग्रेसलाई बहुमत ल्याउनलाई, प्रधानमन्त्री हुनलाई त। यो खेलवाड गरेको कुरा हो र पार्टी उहाँको मात्रै प्या हो र? हामी जस्ता हजारौँ मान्छेले शहीद भएको छन्, हामी पनि 60 वर्ष लगाइन्छ पार्टीमा, हामी छै मानिरहेछौँ त, हामीले के आज अवसर पाएकै छैनौँ। तर हामी काङ्ग्रेस काङ्ग्रेस भनिरहेको छौँ त। उहाँले अवसर पाएर पनि फेरि मैले मेरै बाउको बिर्ता हो, यो गैरी खेत मेरो हो, मै खेती गरेर खान्छु भन्न पाइन्छ? यो यसैको विरुद्धमा हामी लडेको हो, यो हामी निरन्तर लडिरहन्छौँ यसका विरुद्धमा। किन विसङ्गति छ पार्टीभित्र, आफ्नो आसेपासे भरौटीहरू घुमिरहन्छन्, त्यसरी पाइन्छ? 30-35 वर्ष एउटै मान्छेले खान पाइन्छ? यो पार्टीको उनको बाउको अंश हो, उनको बाउले दिएको बिर्ता हो पार्टी।
अब सहमति त हुन सक्ने अवस्था छैन, निर्वाचन प्रक्रिया अगाडि बढिसकेको अवस्था छ होइन।
त्यो त बढिसक्यो, हिजोबाट बढिसक्यो त्यो त।
अब के नेतृत्व छान्नलाई सहमति होला कि निर्वाचन होला?
सहमति हाम्रो यहाँ सहमति छ।
काङ्ग्रेस यो अवस्थामा तलमाथि हुनुहुन्न भन्ने कुरामा धेरै साथीहरूको हामीलाई पनि फोन आइरहेको छ, मिल्नुपर्छ, मिलाएर जानुपर्छ। तपाईँहरू त्यहाँ अब विशेष महाधिवेशनमा नेतृत्व गरिरहनु भएको साथीहरू यसलाई चाहिँ तलमाथि हुन नदिनुहोस् भन्ने चिन्ता 33% साथीहरूमा पनि छ। र हामी यहाँ पनि पार्टी एक भएर जानुपर्छ भन्ने हाम्रो पनि छ। तर खालि एउटै मात्रै के हो भने अबको निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेसले नयाँ नेतृत्वका साथ जाउँ, किनभने पुरानो नेतृत्व भनेको जमेको पोखरी जस्तो बन्यो, पार्टीलाई जमेको पोखरी नबनाउँ, बगेको समुद्र बनाएर अगाडि बढौँ। त्यसका लागि अहिले हामीसँग रहनुभएका आदरणीय सभापतिज्यूले यही हलमा आएर दोस्रो विशेष महाधिवेशनका साथीहरूलाई मैले इतिहासमा उहाँको धेरै त्याग तपस्या बलिदानी छ, उहाँ यो पार्टीभित्र उहाँको लगानी उहाँको धेरै ठुलो छ, त्यसले गर्दा इतिहासमा उहाँले गरेको कामको मूल्याङ्कन पनि हामी सबैले गर्नुपर्छ। त्यसकारण उत्तरार्धमा दोस्रो ऐतिहासिक महाधिवेशनको यो हलमा आएर 2-3 दिनसम्म हलले गरेका निर्णयहरूलाई अपनत्व ग्रहण गर्ने, पार्टीको प्रपर्टीको रूपमा ग्रहण गर्ने र आउने दिनमा तपाईँहरू मैले अब सबै चिज विश्राम लिएँ होला। निर्वाचन लड्ने कुरामा उहाँलाई काहीँ छेकथुन गर्ने कुरो पनि छैन, उहाँको चाहना भयो भने चुनाव उम्मेदवारी हुनुहुन्छ, चाहना भएन भने नहुन पनि सक्नुहुन्छ। त्यसको कुरोमा त्यो व्यक्तिगत कुरा हो, किनभने कुनै पनि नागरिकको अधिकारमाथि वञ्चित गर्न कसैले पनि सक्दैन। त्यसकारण उहाँ पनि यो देशको एउटा नागरिक हो, भोलि निर्वाचन लड्ने अधिकार उहाँसँग छ। तर आउने दिनमा जस्तो टिकटमै हस्ताक्षर गर्ने कुरोको विषयमा त्यहाँ अड्किया छ। उहाँले हस्ताक्षर चाहिँ दोस्रो पुस्ताको हो। अब कार्यवाहक सभापतिलाई सम्पूर्ण अधिकार दिएर आफू चाहिँ विश्राम लिने अवस्थामा यहाँ आएर यसलाई प्रपर्टीको रूपमा ग्रहण गर्दै आउने दिनमा निर्वाचनका मैदानमा जाँदा नेपाली कङ्ग्रेस नयाँ ऊर्जाका साथ, नयाँ उमङ्गका साथ, नयाँ नवीन विचारका साथ हामी काहीँ कसैसँग पनि गठबन्धन नगरिकन नेपाली कङ्ग्रेसका देशभरिका साथीहरूले रुखै चिन्हमा भोट हाल्न पाउने परिस्थितिको निर्माण यो दोस्रो महाधिवेशनको लक्ष्य हो। हामी निर्वाचनमा कोही कसैसँग विचार नमिल्ने दलसँग गठबन्धन गर्दाखेरि हामीलाई धेरै असहज भएको छ होला। चुनाव जित्न कतै सजिलो सहज भयो होला, तर निर्वाचन जित्नका लागि सहजता मात्रै खोज्ने होइन, विचार नमिल्ने दलसँग सहकार्य गर्नु भनेको त्यो बीपी कोइरालाले भन्नुभएको छ, विचार नमिल्ने दलसँग सहकार्य गर्नु र अनुहार नदेखिने ऐना हेर्नु उस्तै उस्तै हो भन्नुभएको छ। त्यसकारण अहिले हामीले काहीँ कुनै दलसँग सहकार्य गर्नुभन्दा पनि पर्सि फागुन 21 गते आम निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा नेपाली कङ्ग्रेस एक्लै आम मतदाताको बिचमा जाउँ, त्यसबाट जे परिणाम आउँछ त्यो परिणामलाई सहर्ष रूपले स्वीकारौँ। किनभने जित्नु न हार्नुसँग कुरो होइन। नेपाली कङ्ग्रेसले आफ्नो विचार र मेनिफेस्टो र नवीन भावनाका साथ, धारणाका साथ, नवीन विचारका साथ, नयाँ उत्साह जोस जाँगरका साथ हामी अगाडि बढौँ भन्ने कुरामा यो महाधिवेशनको लक्ष्य हो। त्यसकारण अहिले भर्खरै मैले केही पाएको अलिकति कतैबाट पाएको सन्देशले केही क्षणभित्रमा एउटा सहमति आएर
वार्तामा हुनुहुन्छ अहिले सभापति र महामन्त्री द्वय।
वार्तामा पनि हुनुहुन्छ र उहाँ पनि अलिकति लचिलो भएर कानुनले मिल्छ भने हस्ताक्षर मबाट छाडेर अरू कसैको जिम्मामा दिन्छु भन्नुभएको छ। अब हस्ताक्षर भने त अब हिजो हस्ताक्षरको लागि नमुना पठाइयो, अब त्यो हस्ताक्षरकर्ताको कतै कुनै किसिमको घटना घट्यो भने पार्टीको लेटर हेडमा अब आउने निर्वाचनको उम्मेदवार चाहिँ हस्ताक्षर फलानुको हुनेछ अथवा हस्ताक्षर नमुना पठाइदिएपछि त लेटर हेड न हो सबभन्दा ठुलो। कानुनले नमिल्ने, कानुनले त्यसले त कुनै बाधा अड्काउ हुने कुरो होइन। त्यसले गर्दाखेरि यति चिजमा कुरा मिल्छ भने उहाँले यो पार्टीको इतिहासलाई, उहाँको आफ्नै इतिहासलाई, उहाँको इतिहासको उहाँको बहिर्गमन चाहिँ सम्मानपूर्वक, हामीले उहाँलाई सम्मानपूर्वक हाम्रो भोलि उहाँ हाम्रो प्रपर्टीको रूपमा शेरबहादुर देउवाको नाम भजेर पनि त भोट माग्ने दिन आओस् न। हिजो जसरी बीपी कोइरालाको नाम लिन्छौँ हामी, गणेशमानको नाम लिन्छौँ, किशुन प्रसाद भट्टराईको लिन्छौँ, गिरिजाई प्रसादको लिन्छौँ, सुवर्ण शमशेरको नाम लिन्छौँ, त्यस्तै शेरबहादुर देउवाको नाम लिएर मतदाताको बिचमा जाने परिस्थिति निर्माण होस्, त्यो चाहना आम पार्टीका साथीहरूको हो। त्यही अनुरूप अलिकति अगाडि बढ्ने सम्भावना भएको महसुस चाहिँ पाएको छु मैले।
यसैमा महामन्त्रीको भूमिका नि अलिकति भनिदिनु न।
होइन, महामन्त्रीहरू त चारौँ दिनदेखि युद्ध स्तरमा पार्टी खालि के छ भने यो त 54% महाधिवेशन प्रतिनिधिहरू जसले संविधानको धारा 17 को 2 अनुसार उहाँहरूले कारणसहित विशेष महाधिवेशनको माग गर्नुभयो। यो केन्द्रीय समितिले नै आफूले यसको अपनत्व ग्रहण गरेर केन्द्रीय समितिले नै महाधिवेशन, विशेष महाधिवेशन बोलाइदिएको भए दोस्रो विशेष महाधिवेशन हुन्थ्यो। पहिला 14 सालमा पनि पार्टी सभापति स्वयंले राजीनामा गरेर विशेष महाधिवेशन बोलाएर हलले बीपी कोइरालालाई ताली बजाएर सभापति बनायो हो। त्यसमा अहिले यो विशेष महाधिवेशनका साथीहरूलाई सम्मान गर्नु पर्यो, किनभने विधानभन्दा माथि न नेतृत्व रहन्छ। यही महाधिवेशनले जन्माएको केन्द्रीय समिति हो। अनि त्यही महाधिवेशनले जन्माएको केन्द्रीय समितिले महाधिवेशनले भनेको कुरा नटेर्ने, नमान्ने, उसको मागलाई अस्वीकार गर्ने कुरो गलत भयो। त्यसले गर्दा 54% हस्ताक्षरकर्ता साथीहरूको वैधानिक विधानअनुसारको वैधानिक अधिकारको संरक्षण गर्नुपर्छ भनेर महामन्त्रीहरूले यो नेतृत्व गर्नुभयो।
अब विधानअनुसार के भन्छ भने विशिष्ट व्यक्तित्वहरू जो कानुनविदहरूको भनाइअनुसार पनि 54% महाधिवेशन प्रतिनिधि मध्येको हस्ताक्षरकर्ता कुनै पनि सदस्यले विशेष महाधिवेशन बोलाउन सक्ने पाउने अधिकार छ। यो विशेषज्ञहरूको कानुनविदहरूको भनाइ हो। स्वयं राधेश्याम अधिकारीले सार्वजनिक रूपले भन्नुभएको छ, किशोर खतिवडा पूर्व न्यायाधीशले भन्नुभएको छ। त्यसले गर्दा यो कानुनी परिस्थितिलाई वैधता वैधानिक व्यवस्थालाई केन्द्रीय समितिले अपनत्व ग्रहण गर्न चाहेन। अब हामीले बोलायौँ। अब यहाँ केन्द्रीय समितिका सबै सभापति लगायत पदाधिकारी यहीँ आउनुहोस्, यहाँ यसको अपनत्व, यसको प्रपर्टी पार्टीको रूपमा ग्रहण गर्नुहोस् र पार्टीलाई एक छ भन्ने सन्देशका साथ अगाडि बढौँ। यहाँ एकले अर्कोलाई हाम्रो सबै नेता हुन्, कुनै नेताले एकले अर्कोलाई लान्छना लगाएर खुइल्याउने काम पनि नगरौँ, किनभने सभापतिदेखि लिएर पार्टीका सबै साथीहरूले हिजो सँगै बसेर आन्दोलन गऱ्यौँ, सँगै बसेर काम गऱ्यौँ, निरन्तर रूपले लाठी खायौँ, सबै चिज हामीले लोकतन्त्रको लागि सँगै बसेर लडे। तिनै साथीहरू एक अर्कोमा दुईतिर विभाजित हुनुपर्दा त्यो चाहना हामी कसैको पनि छैन।